नमस्ते सबैजना साथीहरूलाई। म धेरै लामो समय पछाडि फेरि एउटा सानो समसामयिक विषयहरू ल्याएर यहाँहरू माझ आएको छु। यहाँहरू सम्पूर्णलाई नमस्कार। म चाहिँ विकास सन्ज्याल, हजुरहरूकै लोकसेवाको लागि सहयोग गर्ने होइन, लोकसेवामा चाहिँ विभिन्न प्रकारका समस्याहरू अथवा विभिन्न प्रकारका सवालहरूलाई लिएर छोटो छोटो भिडियोहरू बनाइराखेको छु। यहाँहरूले चाहिँ सो भिडियोको भरपुर फाइदा लिन सक्नुहुनेछ। यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै म विभिन्न महिनाहरूका चाहिँ समसामयिकहरू छ, छोटो समसामयिक भिडियो बनाउने प्रयास गर्नेछु। ल मैले सुरु गरेँ है त। अप्रिल महिना 2025 अप्रिल महिनाको चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक भन्ने विषय छ होइन। विश्व खुसी सूचकाङ्कमा नेपाल कति स्थानमा रहेको छ भन्ने छ। यसमा चाहिँ 92औं स्थानमा छ होइन। यसमा चाहिँ पहिलो स्थानमा चाहिँ फिनल्यान्ड, दोस्रोमा डेनमार्क, तेस्रोमा आइसल्यान्ड र अन्तिम स्थान चाहिँ अफगानिस्तान, हाम्रो सार्कको कन्ट्री अफगानिस्तान छ। विभिन्न प्रकारका सूचाङ्कहरू योभन्दा अघिल्ला वर्षहरूमा लिएका चाहिँ लोकसेवामा विभिन्न प्रकारका संस्थानमा सोधिँदै आएका छन् होइन। संस्थानहरू यो सूचकाङ्कहरू कतिौँ स्थानमा कुन देश भनेर जोडा मिलाउने त्यस्तो प्रकृतिको सेकेन्ड लेभलको क्वेसनहरू सोध्ने गरिएको प्याटर्न छ। यसै गरेर दोस्रोमा चाहिँ गणित क्षेत्रको नोबेल पुरस्कार मानिने एबल प्राइज 2025 कसले प्राप्त गरेका छन् भन्ने प्रश्न छ। यो चाहिँ मासाकी कासिवारा, गणित क्षेत्रको नोबेल पुरस्कार भनेर पनि चिनिन्छ यसलाई होइन। मासाकी कासिवारा जापान है, जापानका हुन्। मासाकी कासिवाराले चाहिँ एबल पुरस्कार चाहिँ 2025 को प्राप्त गरेका छन् है। के काम गरे त भन्दाखेरि अल्जेब्रिक एनालाइसिस, अब यो अल्जेब्रा भन्ने बित्तिकै गणितसँग सम्बन्धित भइहाल्यो होइन। यो चाहिँ नर्वेबाट चाहिँ प्रदान हुन्छ है एबल पुरस्कार। विश्व आतङ्कवाद सूचकाङ्कमा पहिलो स्थानमा रहेको देश कुन हो भन्ने छ होइन। यो आतङ्कवादमा बुर्किना फासो भन्ने छ। यो तपाईँको बुर्किना फासो अहिले चाहिँ उहाँको बुर्किना फासोको नेतृत्वको चाहिँ एकदम विश्व जगतमा चर्चा पनि भइरहेको छ होइन। इब्राहिम ट्राओरे भन्ने त्यसको चाहिँ आतङ्कवादमा चाहिँ एक नम्बरमा आउँछ। दोस्रोमा चाहिँ हाम्रो सार्क कन्ट्री पाकिस्तान दोस्रोमा आउँछ। नेपालको स्थान कति छ त? नेपालको स्थान चाहिँ 68औं छ है साथीहरू है। दोस्रो संस्करणको कबड्डी विश्वकप 2025 को उपाधि जित्ने देश कुन हो भन्ने छ होइन। हामीहरू फुटबल क्रिकेट विश्वकप त सबैले हेर्छौँ पनि पढ्छौँ पनि, तर कहिलेकाहीँ चाहिँ यो हामीले चाहिँ अनुमान नगरेका खेलहरू होइन, तिनीहरूको पनि विश्वस्तरीय प्रतिस्पर्धा हुन्छ, तिनीहरूको बारेमा पनि सोधिन सक्छ। त्यसै कारणले मैले यो विषयवस्तु पनि राखेको छु। दोस्रो संस्करणको कबड्डी विश्वकप 2025 को उपाधि जित्ने देश कुन हो भन्ने छ होइन। यहाँ चाहिँ महिला र पुरुष दुवै विधामा चाहिँ भारतले उपाधि जितेको छ है। यो आयोजक चाहिँ बेलायत हो। यसै गरी आइसिसी च्याम्पियन्स ट्रफी 2025 को विजेता राष्ट्र कुन हो भन्ने छ। यो भारत हो है साथीहरू, सबैले हेर्नुभएको होला पनि। यो भारतले चाहिँ जितेको छ, न्युजिल्यान्डलाई चाहिँ हरायो। प्लेयर अफ the tournament चाहिँ रचिन रविन्द्र न्युजिल्यान्डका खेलाडी हुन् है, ओपनर ब्याट्सम्यान हुन्। कम्प्युटर क्षेत्रको नोबेल प्राइज मानिने एएम ट्युरिङ अवार्ड कसले प्राप्त गरेका छन् भन्ने छ। यी विभिन्न प्रकारका महत्त्वपूर्ण चाहिँ पुरस्कारहरू छन् है विश्वस्तरीय, यिनीहरू पनि सोध्छ। यसमा चाहिँ एएम ट्युरिङ अवार्ड 2025मा चाहिँ एन्ड्रयू बार्टो र रिचार्ड सुटनले चाहिँ प्राप्त गर्नुभएको छ। यसै गरी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको पहिलो महिला प्रेसिडेन्ट को चयन हुनुभएको छ भन्ने छ है। पहिलो होइन, ऐतिहासिक यो तपाईँको नियुक्ति पनि हो होइन। क्रिस्टी कोबटी जिम्बाब्वेकी हुनुहुन्छ उहाँ। क्रिस्टी कोबटी चाहिँ आइओसी ओलम्पिक कमिटीको चाहिँ पहिलो महिला नेतृत्वमा जानुभएको छ होइन। हालसालै चर्चित द्वीप चागोस कुन कुन देशबिचको विवादित द्वीप हो? चागोस द्वीप केसँग सम्बन्धित छ अथवा कुन कुन देशबिचमा रहेको छ भन्ने आउला होइन। त्यस प्रकारको प्रश्नमा चाहिँ यो चाहिँ मौरिसस र ब्रिटेन बिचमा रहेको चाहिँ यो विवादित द्वीप हो चागोस द्वीप है। विश्व हिमनदी दिवस कहिले मनाइन्छ भन्ने छ। विश्व हिमनदी दिवस चाहिँ 21 मार्चमा मनाइन्छ। विश्व नेतृत्व र शान्तिको लागि गोल्ड मर्करी पुरस्कार 2025 कसलाई प्रदान गरियो भन्ने प्रश्न छ। विश्व नेतृत्व र शान्तिको लागि चाहिँ गोल्ड मर्करी पुरस्कार 2025 यो महत्त्वपूर्ण हुन सक्छ है। दलाई लामाले चाहिँ विश्व नेतृत्व र शान्तिका लागि गोल्ड मर्करी पुरस्कार 2025 प्राप्त गर्नुभयो। अन्तर्राष्ट्रिय चर्चामा रहेको नागोर्नो काराबाख क्षेत्र कुन कुन देशबीचको विवादित क्षेत्र हो भन्ने छ। यो चाहिँ अर्मेनिया र अजरबैजान बीचको चाहिँ विवादित क्षेत्र हो नागोर्नो काराबाख क्षेत्र है। 1980बाट विवाद सुरु भएको हो। यसै गरी 2025 मे महिनाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिकहरू छ होइन। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 कसले प्राप्त गर्यो भन्ने छ। यो चाहिँ बानु मुस्ताकले प्राप्त गर्नुभएको छ, भारतको हुनुहुन्छ होइन। यो कुन कृति भनेर सोध्यो भने हट ल्याम्प है साथीहरू, हट ल्याम्प कन्नड लघुकथा सङ्ग्रह हो यो। विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2025मा नेपाल कति स्थानमा रहेको छ? नेपाल चाहिँ 90 स्थानमा छ। पहिलो स्थानमा चाहिँ नर्वे छ भने अन्तिम स्थानमा चाहिँ 180औँ स्थानमा इरिट्रिया भन्ने देश छ है। 46औँ एसियन सम्मेलन कहाँ र कहिले भयो भन्ने छ। यो कुआलालम्पुर मलेसिया होइन, सन् 2025 मे 26-27सम्म 11 देश सहभागी भएका छन्। यसको नारा चाहिँ इन्क्लुसिभिटी एन्ड सस्टेनेबिलिटी भन्ने छ। 46औँ एसियन सम्मेलन है, कुआलालम्पुर मलेसिया। मानव विकास सूचकाङ्क 2025मा नेपाल कति स्थानमा रहेको छ भन्ने प्रश्न छ। यो 145 स्थानमा छ। योभन्दा अगाडि चाहिँ 146 स्थानमा थियो होइन। अहिले अङ्क चाहिँ 0.622 अङ्क प्राप्त गरेको छ। पहिलो चाहिँ आइसल्यान्ड, अन्तिम चाहिँ सुडान। यसै गरी युनेस्को प्रेस फ्रिडम प्राइज 2025 कसले प्राप्त गर्यो भन्ने प्रश्न छ। युनेस्को प्रेस फ्रिडम प्राइज 2025 यो निकारागुवा देशको चाहिँ ला प्रेन्सा भन्ने पत्रिकाले चाहिँ युनेस्को प्रेस फ्रिडम प्राइज पाएको छ। जर्मनीको नयाँ चान्सलरमा को नियुक्त हुनुभएको छ भन्ने छ होइन। फ्रेडरिक मर्च भन्ने व्यक्तित्व चाहिँ नियुक्त हुनुभएको छ। योभन्दा अगाडि चाहिँ ओलाफ सोल्ज भन्ने हुनुहुन्थ्यो, त्योभन्दा अगाडि चाहिँ एन्जेला मर्केल भन्ने हुनुहुन्थ्यो होइन। यसको मिति पनि याद गर्नु होला। यो 6 मे 2025बाट चाहिँ उहाँको चाहिँ कार्यकाल सुरु भएको हो। पोप फ्रान्सिसको निधन कहिले भयो भन्ने छ। अप्रिल 21 2025 होइन। भेटिकन सिटी नेपाल विश्वको सबैभन्दा सानो देश, त्यसको चाहिँ प्रमुख हुन्छन् होइन पोपहरू। पोप फ्रान्सिसको निधन 21 अप्रिल 2025मा भएको हो। विश्व खाद्य पुरस्कार 2025 कसले प्राप्त गर्यो भन्ने प्रश्न छ। डाक्टर मारी एन्जेला हङ्गरिया ब्राजिलको हुनुहुन्छ होइन। उहाँले चाहिँ विश्व खाद्य पुरस्कार 2025 प्राप्त गर्नुभयो। डाक्टर मारी एन्जेला हङ्गारिया है ब्राजिलको हुनुहुन्छ। विश्व हाइड्रोजन सम्मेलन 2025 कहाँ सम्पन्न भयो भन्ने प्रश्न छ। यो चाहिँ रोटरड्याम नेदरल्यान्ड होइन। 20 देखि 22 मे 2025मा चाहिँ विश्व हाइड्रोजन सम्मेलन सम्पन्न भयो। यसै गरी क्रिप्टो टुरिज्म पेमेन्ट सिस्टम सुरु गर्ने देश कुन हो? हाम्रो चाहिँ साउथ एसियन कन्ट्री भुटान होइन। उहाँले चाहिँ भुटानले चाहिँ क्रिप्टो टुरिज्म पेमेन्ट सिस्टम सुरु गरेको छ होइन। स्पेनको प्रसिद्ध फुटबल लिग लालिगाको उपाधि कुन क्लबले जित्यो भन्ने छ। 28औँ पटक जितेको छ होइन बार्सिलोना होइन। सबैभन्दा बढी जित्ने चाहिँ रियल मड्रिड हो, 36 पटक जितेको छ। हालै चर्चामा आएको माउन्ट लाबोटोबी लाकी ज्वालामुखी कुन देशमा अवस्थित छ भन्ने छ। यो इन्डोनेसिया हो। इन्डोनेसियामा प्रायः जसो ज्वालामुखी पहाडहरू छन् होइन। यो इन्डोनेसिया एसियाको, यसमा चाहिँ ज्वालामुखी पहाडहरू छन्। माउन्ट लेबोटोबी लाकी ज्वालामुखी है इन्डोनेसियामा। ल साथीहरू, आजको लागि नै यति नै। धन्यवाद, यहाँसम्म चाहिँ भिडियो हेरेर साथ दिनुभयो, धन्यवाद। यस्तै यस्तै प्रकारका भिडियोहरू म प्रस्तुत गर्नेछु। यहाँहरूले चाहिँ यी भिडियो लाइक सेयर गरेर सपोर्ट अथवा साथ दिनु।